नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। निर्वाचन सफल बनाउन मिलेर अघि बढ्ने संघ र प्रदेश सरकारबीच सहमति। दलहरूलाई विश्वासमा लिन मुख्यमन्त्रीहरूको जोड। कर्मचारीलाई उचित पारिश्रमिक दिने सहमतिपछि भैरवा मेडिकल कलेजमा सेवा सुचारू। बाल र महिला स्वास्थ्य सेवा सुधार दै बुटवलको आम्दा अस्पताल। बेमौसमी वर्षाले मुख्य बाली धानमा नोक्सान, किसान चिन्तित। लुम्बिनीमा 10% धानमा क्षति। चीनले अन्तरिक्षमा पठायो नयाँ यान, 3 यात्री 6 महिनासम्म अन्तरिक्षमा बसेर अनुसन्धान गर्ने। र दोस्रो नेपालगञ्ज नेसनल स्विमिङ च्याम्पियनसिप 2025 सम्पन्न, उपाधि ललितपुरको सगरमाथा स्विमिङ क्लबलाई। अब समाचार विस्तारमा। संघ र प्रदेश सरकारबीच फागुन 21 गतेका लागि तोकिएको निर्वाचन सफल बनाउन मिलेर अघि बढ्ने सहमति भएको छ। सरकारले चुनावमा सघाउन आग्रह गरेपछि मुख्यमन्त्रीहरूले भने सुरक्षा सहितको वातावरण बनाउन सुझाव दिए। जेनजी आन्दोलन र त्यसपछिका घटनाक्रम तथा सरकार परिवर्तन पछिको अवस्थाबारे प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा सातै प्रदेशका मुख्यमन्त्रीहरूको सहभागिता थियो। प्रधानमन्त्री सुशीला कार्कीले प्रदेश सरकार र राजनीतिक भूमिकाको हिसाबले पनि चुनाव सफल बनाउन मुख्यमन्त्रीहरूको सहयोग अनिवार्य हुने बताइन्। मुख्यमन्त्रीहरूले निर्वाचनमा जानुको विकल्प नभए पनि प्रमुख चुनौती शान्ति सुरक्षाको विषय रहेकाले यसमा गम्भीरताका साथ लाग्नुपर्नेमा जोड दिए। जेनजी आन्दोलन र त्यसपछिका घटनाक्रममा क्षति पुगेका संरचना पुनः निर्माणका लागि संघ सरकारले नै प्याकेज ल्याउनु पर्ने सुझाव उनको थियो। यस्तै मुख्यमन्त्रीहरूले खर्च कटौतीका लागि संघीय सरकारले गरेको परिपत्रले प्रदेश सरकारको क्षेत्राधिकारमा हस्तक्षेप गर्न खोजेको हो कि भन्ने आशंका उत्पन्न भएको पनि बताएका थिए। सरकारले राजदूत फिर्ता बोलाउन गरेको निर्णय अदालतले रोकेको छ। किन रोक्यो अदालतले राजदूत पठाउने निर्णय? एक रिपोर्ट।
सर्वोच्च अदालतले नेपाली राजदूतहरूलाई फिर्ता बोलाउने सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। सरकारले केही दिनअघि विभिन्न 11 मुलुकमा कार्यरत राजदूत फिर्ता बोलाउने निर्णय गरेको थियो। न्यायाधीशहरू सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको इजलासले आइतबार राजदूत फिर्ता निर्णय कार्यान्वयन नगर्नु भनेको हो। सरकारले 2 साता अघि ती राजदूतहरूलाई फिर्ता बोलाएको थियो। प्रधानमन्त्री सुशीला कार्कीले गत शुक्रबार सम्पादकहरूसँगको छलफलमा केही राजदूतहरूले सरकार विरुद्धको अभिव्यक्ति दिएको र केहीको हकमा आर्थिक अनुशासनको प्रश्न जोडिएकोले उनीहरूलाई फिर्ता गर्नु परेको बताएकी थिइन्। राजदूत फिर्ता गर्ने सरकारको निर्णय कानुन सम्मत नभएको दावीसहित सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको थियो। यो मुद्दाको प्रारम्भिक सुनवाईपछि नै सर्वोच्च अदालतले फिर्ताको निर्णय कार्यान्वयन नगर्नु भनी अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
महिला र बाल स्वास्थ्यको विशेषज्ञ उपचारका लागि बुटवलमा सिद्धार्थ बाल तथा महिला अस्पताल आम्दा स्थापना भएको छ। आम्दाले 27 वर्षमा के कस्ता उपचार सेवा पुर्यायो? एक रिपोर्ट।
गुणस्तरीय मातृ शिशु सेवा प्रदान गर्ने उद्देश्यका साथ बुटवलमा स्थापना भएको आम्दा नेपाल सिद्धार्थ बाल तथा महिला अस्पतालले 27 वर्ष पूरा गरेको छ। अस्पतालले पछिल्लो 10 वर्षमा ओपीडीमा 3,95,682 र इमर्जेन्सीमा 2,63,695 जनालाई सेवा दिएको छ। 2,02,847 जना बिरामीलाई आम्दामै भर्ना गरेर उपचार गरिएको छ। पछिल्लो 10 वर्षमा आम्दाले डेलिभरीमा नर्मल र अपरेसन गरी 46,238 जनालाई सेवा दिएको छ। बुटवल उपमहानगरपालिका, बुटवल उद्योग वाणिज्य संघ र आम्दा नेपालको त्रिपक्षीय सहकार्यमा सञ्चालनमा रहेको अस्पताल परिसरमा आइतबार वार्षिक उत्सवका अवसरमा फार्मेसी, हेल्थ एसिस्टेन्ट र नर्सिङ गरी 3 विषय अध्ययन हुने 3 कोठे शैक्षिक भवनको उद्घाटन गरिएको छ। जापानिज नागरिक तथा आम्दाका पूर्व कर्मचारी समेत रहेका सुन्सुके सुजुकीको सम्मेलनमा आम्दा हेगो आम्दा माइसनको करिब 32 लाख रुपियाँ सहयोगमा कोठा स्थापना भएको हो।
कार्यक्रमको एक समारोहका बीच आम्दा माइन्स अध्यक्ष सुसुके सुजुकी बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डेले उद्घाटन गरे। बुटवल उपमहानगरपालिकाको सहयोगमा अस्पताललाई 300 बेडको रूपमा विस्तार गर्ने गरी डीपीआर तयारको काम अघि बढेको छ, जहाँ अन्यत्र भन्दा 30% सस्तो रहेको बताउँदै बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले अब आम्दालाई मेडिकल कलेजको रूपमा विकास गर्ने र 32 देशबाट विद्यार्थीहरूलाई अध्ययन गर्न आउने व्यवस्था गर्ने बताए।
कि आम्दा इन्टरनेसनलको 32 देशमा भएका सबै संस्थाहरूले यहाँको आम्दा अस्पताललाई 200 बेडको हस्पिटल थप्नलाई सहयोग गर्नुहुनेछ आम्दा इन्टरनेसनल मार्फत। र 32 देशका विद्यार्थी पछि हाम्रो प्यारामेडिकल अध्ययन र सम्भवतः भावी दिनमा मेडिकल कलेजका रूपमा रूपान्तरण गरेपछि 32 देशका विद्यार्थी यहाँ पढ्न आउनुहुनेछ। जसरी अहिले हामीले कम शुल्कमा पढाएका छौँ, निजीमा पढ्नुभन्दा यो पिसिएल नर्सिङ पढ्दा झन्डै 1.25 लाखको चाहिँ फरक परेको छ शुल्कमा। निजी क्षेत्रमा पढ्दा 4.5 लाखभन्दा बढी छ, हामी कहाँ 3,23,000, 30% कम रकममा यहाँ पढ्न पाइन्छ। त्यस्तै गरी एमबिबिएस पढ्दा, एमडी पढ्दाखेरि पनि अन्यत्रभन्दा कम शुल्कमा पढ्न पाइने, तर 32 देशका नागरिकहरू आएर यहाँ पढ्ने र पढेपछि एक वर्ष उनीहरूले यहाँ आफ्नो सेवा गर्नुपर्ने त्यो खालको मापदण्डको उपायहरू खोज्दैछौँ।
आम्दा माइन्सका अध्यक्ष सुसुके सुजुकीले आफू अस्पतालमा स्थापना कालमा रहँदा यस क्षेत्रको स्वास्थ्य सेवा र आम्दाबाट भएको सेवा पूर्वाधार विकास निर्माणको बारेमा स्पष्ट पारे। आगामी दिनमा निरन्तर सहयोग गर्ने प्रतिबद्धता समेत जनाए।
But this hospital survived. I was really, really surprised how municipality and management of this hospital managed to let this hospital survive. In addition, we have so many competitors, as probably Dr. Vinod Parajuli explained to you. Butwal, city of Butwal, is the largest development region or city in Nepal with the fastest speed, as you already know. I have been walking around the city, factories, residential area, shopping malls and the supermarket. You are lucky to be in Butwal.
कार्यक्रममा अस्पतालका मेसु डाक्टर विनोद पराजुलीले आर्थिक वर्ष 2081-82 को प्रगति विवरण पेश गर्दै काठमाडौँ बाहिर पहिलो बाल तथा महिला अस्पतालका रूपमा स्थापना भएको, सुरुमा 50 बेडबाट सुरु भएको अस्पताल अहिले 100 बेडको स्वीकृति भएको तर 150 भन्दा बढीलाई सेवा दिँदै आएको उनले बताए। अस्पताललाई तालिम र रिसर्च सेन्टरका रूपमा चलाउने लक्ष्य रहेको छ।
त्यस्तै गरेर गाइनेकोलोजी र अब्स्टेट्रिक सेवा यो हामीसँग सुरुवातको दिनदेखि नै छ र गाइनेकोलोजी अन्कोलोजी महिलाहरूको पाठेघरको क्यान्सर सम्बन्धी सेवा हामीले नै एक वर्ष अगाडिबाट सुरु गरेका छौँ र महिलाहरूको पाठेघरको क्यान्सर सम्बन्धी स्क्रिनिङदेखि लिएर उपचारका सेवाहरू पनि हामीसँग उपलब्ध छन्। त्यस्तै गरेर जेनरल मेडिसिन, दाँतको सेवा, ENT अर्थोपेडिक्सको ओपिडी सेवाहरू र आँखा उपचार सेवा पनि हामीसँग सञ्चालित छ। पिडियाट्रिक मेडिसिनको बाल रोग सम्बन्धी सेवा, बाल शल्य चिकित्सा सेवा, स्त्री तथा प्रसुति रोग।
अस्पतालबाट महिला र बच्चाको समानुपातिक रूपमा सेवा दिने भनिए पनि तथ्याङ्कमा भने बालबालिकाले बढी सेवा लिएको देखिएको छ। महिलाहरूलाई सेवा विस्तार हुने गरी गुणस्तर सेवामा सुधार गर्नुपर्ने वक्ताहरूले बताए। आमा सुरक्षा कार्यक्रम सेवा सञ्चालनको मन्त्रालयमा पटक पटक पहल थालेको भए पनि त्यसलाई अघि बढाउन सुझाव दिए।
बाल तथा महिला भनेका छौँ। यसलाई अलिकति स्पेसिफिक रूपमा महिलाको उपचार प्रक्रियामा अलिक विश्वसनीयता साख हुने गरी सुरुका दिनमा बुटवलको टोटल डेलिभरीको हामी हेर्थ्यौँ। सुरु सुरुको आज 25 वर्ष, हामी 27 वर्ष हामी स्थापना भएको, 22-23 वर्ष अगाडिसम्म लुम्बिनी तत्कालीन अञ्चल अस्पतालमा भन्दा यहाँ डेलिभरीका केसहरू बढी भएको जस्तो अनुभव हुन्थ्यो अथवा बराबर जस्तो देखिन्थ्यो। अहिले हाम्रो रेसियो स्वाट्टै घटेको छ। हामी कहाँनिर चुकिया छौँ त्यसबाट रिथिङ्क गरौँ।
आम्दा स्वास्थ्य विज्ञान प्रतिष्ठान मार्फत दक्ष जनशक्ति उत्पादनमा समेत योगदान दिँदै आएको छ। अस्पतालमा 25 भन्दा बढी विभागीय प्रमुखहरू छन्। अध्ययन र रिसर्चमा जोड दिँदै आएको छ। अस्पतालमा 390 घण्टाको सर्टकम केयर तालिम समेत हुँदै आएको छ। यसैबीच अस्पताललाई सहयोग गर्ने 8 संस्थाहरूलाई सम्मान पत्र मार्फत सम्मान गरिएको छ। लुम्बिनी प्रदेशका प्युठान, गुल्मी, अर्घाखाँची सहित भारतबाट समेत 10% भन्दा बढी सेवाग्राही आउने गरेका छन्। बुटवल टुडे टिभीका लागि स्वस्तिक श्रेष्ठको रिपोर्ट।
पारिश्रमिकको विषयलाई लिएर लामो समयसम्म Universal College of Medical Sciences UCMS भैरहवाका nursing तथा प्यारामेडिक कर्मचारीहरूको आन्दोलनमा उत्रिए। अस्पताल र आन्दोलनरत पक्षबीच आइतबार सहमति भएको छ। एक report।
Universal College of Medical Sciences UCMS भैरहवामा लामो समयदेखि जारी नर्सिङ तथा प्यारामेडिक कर्मचारीहरूको आन्दोलन टुङ्गिएको छ। आन्दोलनरत सम्पूर्ण कर्मचारीहरू काममा फर्किएपछि कलेज र अस्पतालका सम्पूर्ण सेवाहरू पूर्ण रूपमा सुचारू भएको अस्पताल प्रशासनले जनाएको छ। कलेजका प्रमुख वित्तीय अधिकृत सुरज पौडेलले आन्दोलन अन्त्य भई कलेज सुचारू भएको पुष्टि गर्दै यसले विद्यार्थीको पठन पाठन र बिरामीको उपचारमा सहजता ल्याएको बताए।
उहाँहरूको जुन 12 बुँदे माग थियो, 12 बुँदे मागमा 11 त पहिले नै सम्बोधन भएर हामी प्रतिबद्ध छौँ भनेर भनिसकेका थियौँ। सो एक नम्बर जुन देशव्यापी माग थियो, त्यो मागमा जुन कार्यदल बनेर उहाँहरूको जुन सम्झौता भएको छ, त्यही सम्झौता अनुसार नै हामी जान्छौँ, त्यो सम्झौतालाई हामी आत्मसात गर्छौँ भनेर उहाँहरू सबैजनालाई लगभग 150 देखि 200जना कर्मचारीहरूलाई नै हलमा राखेर उहाँहरूलाई हामीले आफ्नो कुराहरू स्पष्ट रूपमा भन्यौँ। सो त्यो कुरा राखिसकेपछि उहाँहरू हाम्रो कुरामा पोजिटिभ देखिनुभयो।
तलब र सेवा सुविधाको माग राख्दै 4 बुँदे माग सहित कार्तिक 2 गतेदेखि नर्सिङ तथा प्यारामेडिक कर्मचारीहरू आन्दोलनरत रहेका थिए। उनीहरूले अस्पतालको बहिरङ्ग सेवा मात्र नभई आकस्मिक सेवा पनि रोकेका थिए। पछि कार्तिक 9 गते आन्दोलनरत कर्मचारीहरू माग परिमार्जन गर्दै 12 बुँदे माग अघि सारेका थिए। 12 बुँदे माग बारे कार्तिक 10 गते नै 11 बुँदामा सकारात्मक रूपमा छलफल भई पूरा गर्न अस्पताल प्रतिबद्ध भएको पौडेलले जानकारी गराए। बाँकी रहेको तलबको विषयमा कार्यदल बनेर कार्तिक 18 गतेसम्मको म्याद तोकिएको थियो। कार्यदलले 15 गते नै सरकारवालासँग गरेको छलफलमा ठूला मेडिकल कलेजमा नर्सहरूलाई सरकारी सेवा सुविधा सरह नै सेवा सुविधा दिन प्रतिबद्धता जनाएका थिए। कर्मचारीहरूको पूर्ण उपस्थितिपछि आइतबारदेखि नै अस्पतालको ओपीडी, आकस्मिक सेवा तथा इन्डोर लगायतका सम्पूर्ण उपचार सेवाहरू पहिलाकै अवस्थामा फर्किएका छन्। बुटवल टुडे टिभीका लागि भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।
नेपाली कंग्रेसमा आबद्ध युवाहरूले पार्टी कार्यालय सानेपामा तालाबन्दी गरेका छन्। नियमित महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्न माग गर्दै उनीहरूले आइतबार पार्टी कार्यालयमा तालाबन्दी गरेका हुन्। उनीहरूले कंग्रेसलाई बन्धक बनाउन पाइँदैन, पदाधिकारी र केन्द्रीय सदस्यहरू होसियार, युवाहरूको प्रतिनिधित्व सुनिश्चित गर, नियमित महाधिवेशन घोषणा गर लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। महाधिवेशनको विवादका कारण पार्टीको केन्द्रीय समिति बैठक स्थगित गरिएको भन्दै उनीहरूले आपत्ति जनाएका थिए। पार्टीको 15औं महाधिवेशनको विषयमा विवाद भएपछि आइतबार बोलाइएको कंग्रेस केन्द्रीय समिति बैठक मंगलबारसम्मका लागि स्थगित गरिएको छ। कंग्रेसमा सरकारले घोषणा गरेको आगामी फागुन 21 गतेको आम निर्वाचनपछि महाधिवेशन गर्ने वा त्यस अगावै महाधिवेशन गर्ने विषयमा विवाद छ। यसैबीच कंग्रेस नेता मोहन बहादुर बस्नेतले केन्द्रीय समिति बैठकले नियमित महाधिवेशनको मिति सार्वजनिक गर्नुपर्ने बताए।
यदि विशेष महाधिवेशन गर्ने हो भने 14औं महाधिवेशनका महाधिवेशन प्रतिनिधिहरूले मात्रै भोट हाल्न पाउँछन्। त्यो भोट पनि कसलाई हाल्न पाउँछन् भन्दा अहिले भएका केन्द्रीय समितिका सदस्य र पदाधिकारीहरूलाई।
बस्नेतले महामन्त्री गगन थापाले महाधिवेशनको विषयमा आफ्नो जिम्मेवारी पूरा गर्न नसक्दा अहिले विवाद देखिएको आरोप लगाए। धरानका मेयर हर्क साम्पाङ स्वतन्त्र रूपमा उठे र चुनाव जिते। अब भने उनी दल खोलेर राजनीतिक दलमा सहमति भएका छन्। एक रिपोर्ट।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले आधिकारिकता पाएको छ। आइतबार निर्वाचन आयोगले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई राजनैतिक दल दर्ता प्रमाणपत्र प्रदान गरेको हो। चुनाव चिन्ह माटोको ढिस्को राखिएको छ। आफ्नो दलले औपचारिक मान्यता पाएपछि साम्पाङले देश विकासका लागि श्रमको परिचालन गर्ने लक्ष्यका साथ अघि बढ्ने बताए। युवाहरूलाई श्रममा जोड्न सामाजिक अभियानको जागरणलाई प्रभावकारी रूपमा अगाडि बढाइने उनको भनाइ छ।
तपाईँको चाहिँ यो समाजमा अल्छी मान्छेले जागरिलो बनाउनुपर्छ। यो सामाजिक जागरणको अभियान हामीले व्यापक रूपमा ल्याउनुपर्छ है। त्यो जागरण चाहिँ फेरि फेसबुकमा लेखेर आउँदैन, आफै जानुपर्छ काम गर्नु होइन। This is how we have to work भनिसकेपछि अरूले पनि फलो गर्छ।
साम्पाङले धरान उपमहानगरपालिकाभित्र रहँदा मेयर र बाहिर निस्कँदा सामाजिक अभियन्ताका रूपमा प्रस्तुत हुने पनि बताए। आयोगमा 204 नम्बरमा दर्ता भएको श्रम संस्कृति पार्टीको केन्द्रीय कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 4 मा रहने प्रमाणपत्रमा उल्लेख छ। हाल उक्त पार्टीमा 5 पदाधिकारी सहित 28 केन्द्रीय सदस्य रहेका छन्। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् बेमौसमी वर्षाले मुख्य बाली धानमा नोक्सान, किसान चिन्तित। लुम्बिनीमा 10% धानमा क्षति। चीनले अन्तरिक्षमा पठायो नयाँ यान, 3 यात्री 6 महिनासम्म अन्तरिक्षमा बसेर अनुसन्धान गर्ने। र दोस्रो नेपालगञ्ज नेसनल स्विमिङ च्याम्पियनसिप 2025 सम्पन्न, उपाधि ललितपुरको सगरमाथा स्विमिङ क्लबलाई। अब आर्थिक समाचार। बेमौसमी वर्षाले देशको मुख्य बाली धान नोक्सान गरेको छ। धान स्याहारेर धनसारमा राख्ने बेला भएको क्षतिले किसान चिन्तित छन्। एक रिपोर्ट।
बेमौसमी वर्षाले मुख्य बाली धानमा क्षति गरेको छ। वर्षभरि खाने बाली धान स्याहारेर थन्काउने बेलामा बेमौसमी वर्षाले क्षति हुँदा किसानहरू चिन्तित छन्। कतिपयको काटेको धान खेतमै डुबेको छ, कतिको काटेको धान त्यही उम्रिन थालेको छ। धान उत्पादनमा अगाडि रहेको लुम्बिनी प्रदेशको धान बालीमा झण्डै 10% क्षति पुगेको छ। बेमौसमी वर्षाले काटेर राखेको धान र काट्न बाँकी धानमा क्षति गरेको हो। लुम्बिनी प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले धान उत्पादनको करिब 7 देखि 10% सम्म क्षति गरेको प्रारम्भिक अनुमान गरेको जनाएको छ। यद्यपि बेमौसमी वर्षाले धान बालीको कति क्षति गर्यो भन्ने एकिन तथ्याङ्क सङ्कलन गरिरहेको मन्त्रालयका प्रवक्ता हरिप्रसाद पण्डितले बताए। मन्त्रालयका अनुसार लुम्बिनीमा किसानले 80% धान स्याहारिसकेका थिए, खेतमा 20% थियो, त्यसमध्ये काटेको धान करिब 10% थियो। काटेको धान धेरैमा क्षति भएको छ भने काट्न बाँकी धान पनि पानीले छारेको छ। लुम्बिनीमा 2,90,000 हेक्टर क्षेत्रफलमा धान खेती गरिएको छ। त्यसबाट वार्षिक करिब 12 लाख मेट्रिक टन उत्पादन हुन्छ। लुम्बिनी प्रदेशका 12 जिल्लामै धान खेती हुने गरेको छ। तराईका समथर फाँटमा मुख्य बालीकै रूपमा धान खेती हुन्छ। पहाडका नदी र खोला किनाराका क्षेत्रमा पनि धान बाली हुने गरेको छ। बुटवल टुडे टिभीका लागि अर्थ ब्युरोको रिपोर्ट।
विकासका नयाँ योजना ल्याउने मामिलामा अगाडि छ तिलोत्तमा नगरपालिका। त्यही रूपन्देहीको तिलोत्तमा नगरपालिका अन्तर्राष्ट्रिय काउन्सिल सदस्य भएको छ। एक रिपोर्ट।
रूपन्देहीको तिलोत्तमा नगरपालिका युसीएलजी एसिया प्रशान्त क्षेत्रको काउन्सिल सदस्यमा निर्वाचित भएको छ। दक्षिण कोरियाको गोयाङ सहरमा भएको युसीएलजी एसिया प्रशान्त क्षेत्रको 10औं सभाले तिलोत्तमा नगरपालिकालाई काउन्सिल सदस्यमा निर्वाचित गरेको हो। दक्षिण र दक्षिण पश्चिम एसिया प्रशान्त क्षेत्रका सदस्यहरूले तिलोत्तमा नगरपालिकाको क्षमतालाई हेरी काउन्सिल सदस्यका रूपमा निर्वाचित गरेका हुन्। काउन्सिल सदस्यता पद सन् 2025 देखि 2027 सम्मका लागि हो। नगर प्रमुख रामकृष्ण खाँडले यो सदस्यताले नगरपालिकाको अनुभव, विशेषज्ञता र दृष्टिकोण एसिया प्रशान्त क्षेत्रका सहर र स्थानीय सरकारको भविष्य निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास लिएको बताए। उनले यो सदस्यताले नगरपालिकाको अनुभव, विशेषज्ञता र दृष्टिकोणले एसिया प्रशान्तका सहरहरू र स्थानीय सरकारको भावी भविष्य निर्माणमा भूमिका निर्वाह गर्ने विश्वास लिएको बताए। अवसरसँगै तिलोत्तमा नगरपालिकाले एसिया प्रशान्त क्षेत्रका समुदायको हित बढाउन, त्यस क्षेत्रका स्थानीय सरकारहरूको क्षमता विकास गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्न पाउनु भएको छ। युसीएलजी एएसपीएससी स्थानीय सहरहरूबीच बहुआयामिक संवाद गराउने पैरवी गर्ने संस्था हो, जसले स्थानीय सरकारको अन्तर्राष्ट्रिय स्तरमा नै पैरवी गर्ने, स्थानीय सरकारमा सुशासन अभिवृद्धि गर्ने, सूचना र बौद्धिकतामा महत्त्वपूर्ण बिन्दुका रूपमा कार्य गर्छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
भ्रमण वर्ष 2025लाई लक्षित गरी जाउँ है बेगनास पोखरा प्रवर्धन कार्यक्रम सुरु भएको छ। अभियान अन्तर्गत बुटवलमा समेत अन्तर्क्रिया गरियो। एक रिपोर्ट।
भ्रमण वर्ष 2025लाई लक्षित गरी जाउँ है बेगनास पोखरा प्रवर्धन कार्यक्रम सुरु भएको छ। पोखराको पर्यटन प्रवर्धन गर्न अभियान सुरु भएको हो। यस अन्तर्गत आइतबार बुटवलमा पोखरा प्रवर्धन कार्यक्रम आयोजना गरियो। कार्यक्रममा सहभागीहरूको भ्रमर टोलीले रूपन्देहीका सरोकारवालासँग अन्तर्क्रिया गरेका छन्। होटल तथा रेस्टुरेन्ट व्यवसायी संघ रूपन्देहीको समन्वयमा रूपन्देही उद्योग संघ, रूपन्देही व्यापार संघ सहित विभिन्न व्यवसायीहरूसँग अन्तर्क्रिया कार्यक्रम गरेको हो। नेपाल सरकार पर्यटन बोर्ड र काठमाडौँ महानगरपालिकाको सहयोगमा लेखनाथ होटल तथा रेस्टुरेन्ट एसोसिएसनको टोली 2025 भ्रमण वर्ष लक्षित गरी प्रचार प्रसार गर्ने उद्देश्यका साथ बुटवलमा अन्तर्क्रिया तथा पोखराको पर्यटनबारे तयार पारिएको वृत्तचित्र प्रदर्शन गरे। पोखरा लेकसाइड मात्र पर्यटकीय क्षेत्र नभई बेगनास पनि भएको लेखनाथ होटल तथा रेस्टुरेन्ट एसोसिएसनका अध्यक्ष वीरभद्र खड्काले दावी गरे। यो क्षेत्र प्राकृतिक सौन्दर्यपूर्ण रहेको भन्दै घुम्न आउन उनले आग्रह गरे।
अहिले हामी पोखरा भ्रमण वर्षको सन्दर्भमा पनि छौँ र पोखरामा धेरै पर्यटकीय स्थलहरू छन्। त्यसमध्ये बेगनासताल क्षेत्र एउटा प्राकृतिक सुन्दरताले भरिएको जैविक विविधताको धनी र त्यहाँबाट देखिने हिम श्रृङ्खलाका कारण पर्यटकीय सम्भावना भएको क्षेत्र र त्यहाँ धेरै पर्यटकीय गतिविधिहरू पनि भइरहेको अवस्थामा त्यो क्षेत्रका पर्यटकीय क्षेत्रहरूलाई प्रवर्धन गर्ने उद्देश्यले हामीले पर्यटन बोर्ड र पोखरा भ्रमण वर्ष 2025 को सहयोगमा बुटवल, बर्दिया र सुर्खेतका होटल व्यवसायी, पर्यटन व्यवसायीहरूसँग चाहिँ यो अन्तर्क्रिया गर्ने र हाम्रो आफ्नो ठाउँको चाहिँ पर्यटन प्रवर्धन गर्ने उद्देश्यताका साथ हामी चाहिँ 3 दिने कार्यक्रममा चाहिँ यहाँ आएका छौँ।
बेगनास एरियाको पर्यटकीय क्षेत्र पुरातात्विक र ओझेलमा परेका तालतलैयाहरूको बारेमा तयार पारिएको 10 मिनटको वृत्तचित्र रहेको थियो। कार्यक्रममा संघका अध्यक्ष माधव खनालले व्यवसायीहरू बीचमा आत्मीयता बढाउने र सहकार्य विकास हुने गरी विगतबाट नै अन्तर्क्रिया कार्यक्रमहरू हुँदै आएको बताए।
विगतका वर्षहरूदेखि नै अत्यन्तै धेरै रचनात्मक, प्रचारात्मक र भौतिक कामहरू गर्दै आइरहेको छ। यहाँलाई म अवगत गराउन चाहन्छु, होटल एसोसिएसन रूपन्देही 2056 सालमा स्थापना भएको यो संस्था हो। यो हाम्रो संस्थामा अहिले रूपन्देही भर जिल्लामा 1300 भन्दा बढी व्यवसायीहरू आबद्ध हुनुहुन्छ र हामीसँग बुटोल, भैरवा, लुम्बिनी, त्यसै गरी बुटोलमा यो रूपन्देहीमा भित्र भएका हरेक नगरपालिका र गाउँपालिकामा रहेका होटल तथा रेस्टुरेन्टहरू आबद्ध हुनुहुन्छ।
कार्यक्रममा संघका प्रमुख सल्लाहकार माधव प्रसाद नेपाल, समुद्र जीसीले पर्यटन व्यवसायीहरूले भ्रमणको सफलताको शुभकामना दिए। जाउँ है बेगनास पोखरा प्रवर्धन कार्यक्रमको टिम 5 दिने भ्रमणमा हिँडेको टोली बुटवलबाट बर्दिया र सुर्खेत पुगेर फर्किनेछन्। बुटवल टुडे टिभीका लागि हरिलाल बस्यालको रिपोर्ट।
बुटवल टुडे समाचारमा एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार भन्दा अघि हेडलाइन पुनः एकपटक। निर्वाचन सफल बनाउन मिलेर अघि बढ्ने संघ र प्रदेश सरकारबीच सहमति। दलहरूलाई विश्वासमा लिन मुख्यमन्त्रीहरूको जोड। कर्मचारीलाई उचित पारिश्रमिक दिने सहमतिपछि भैरवा मेडिकल कलेजमा सेवा सुचारू। बाल र महिला स्वास्थ्य सेवा सुधार्दै बुटवलको आम्दा अस्पताल। बेमौसमी वर्षाले मुख्य बाली धानमा नोक्सान, किसान चिन्तित। लुम्बिनीमा 10% धानमा क्षति।
चीनले अन्तरिक्षमा पठायो नयाँ यान, 3 यात्री 6 महिनासम्म अन्तरिक्षमा बसेर अनुसन्धान गर्ने। र दोस्रो नेपालगञ्ज नेसनल स्विमिङ च्याम्पियनसिप 2025 सम्पन्न, उपाधि ललितपुरको सगरमाथा स्विमिङ क्लबलाई। चीनले अन्तरिक्षमा नयाँ यान पठाएको छ। चीनको सेन्जझु 21 स्पेस रकेट र यसका सदस्यहरूले लङ मार्च 2F rocket मार्फत अन्तरिक्षको उडान भरेका छन्। सन् 2022मा चीनले अन्तरिक्षमा स्थायी स्टेसन खडा गरे यता यो सातौं मिसन रहेको चिनिया सञ्चार माध्यमले जनाएका छन्। यस मिसनका दौरान 3 जना यात्री 6 महिनासम्म अन्तरिक्षमा बस्नेछन्। सहभागी 32 वर्षीय उफेई मिसनमा सहभागी चिनिया इतिहासकै सबैभन्दा कान्छो अन्तरिक्ष यात्री हुन्। त्यस्तै 39 वर्षीय झाङ होङझाङले पनि पहिलो पटक यात्रा गर्दैछन्। उनीहरू केही दिनमै पृथ्वीमा फर्कनेछन् र नयाँ टोलीले उनीहरूको सट्टा अनुसन्धान गर्नेछ। अब खेल अपडेट। दोस्रो नेपालगञ्ज नेसनल स्विमिङ च्याम्पियनसिप 2025 को उपाधि ललितपुरको सगरमाथा स्विमिङ क्लबले हात पारेको छ। नेपालगञ्ज स्विमिङ क्लब बाँकेले आयोजना गरेको प्रतियोगितामा सगरमाथा क्लबले 272 अङ्क ल्याएर उपाधि जितेको हो। नेपालगञ्ज उपमहानगरपालिका प्रमुख प्रशान्त विष्ट, नेपाल पौडी संघका केन्द्रीय अध्यक्ष जगतमान श्रेष्ठ र बाँकेका प्रहरी प्रमुख अंगुर जीसीले प्रथम ट्रफी हस्तान्तरण गरेका थिए। प्रतियोगिताका प्राविधिक प्रमुख विष्णु खड्का छेत्रीका अनुसार 56वटा पौडी इभेन्टमा 135 अङ्क ल्याएर ललितपुरकै जेम्स स्कुल दोस्रो भयो। बाँके कोहलपुरको शिखा एकाडेमी 52 अङ्कसहित तेस्रो भएको छ। त्यसैगरी लिटिल एन्जल्स स्कुल ललितपुरले 46, आदर्श माध्यमिक विद्यालय नेपालगञ्जले 35, कोशी प्रदेशले 20, काठमाडौँको युनिक ग्लोब स्कुलले 11, स्प्रिङडेल स्कुल नेपालगञ्जले 10, राई स्कुल काठमाडौँले 9, नेपालगञ्ज स्विमिङ क्लब बाँकेले 8 र बागेश्वरी एकाडेमी कोहलपुरले 4 अङ्क ल्याएको छेत्रीले जानकारी दिए। यो जितमा क्लबका अरेक कर्मचारी एक्लैले 7वटा स्वर्ण र रिजा अवालेले 5 पदक जितेका थिए। कर्मचारी प्रतियोगिताको पुरुषतर्फ उत्कृष्ट र अवाले महिलातर्फको उत्कृष्ट खेलाडीका रूपमा पुरस्कृत भए। उनीहरूलाई जनही 5000 रुपैयाँले पुरस्कृत गरिएको थियो। यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइनहरू पुनः एकपटक। निर्वाचन सफल बनाउन मिलेर अघि बढ्ने संघ र प्रदेश सरकारबीच सहमति, दलहरूलाई विश्वासमा लिन मुख्यमन्त्रीहरूको जोड। कर्मचारीलाई उचित पारिश्रमिक दिने सहमतिपछि भैरवा मेडिकल कलेजमा सेवा सुचारू, बाल र महिला स्वास्थ्य सेवा सुधार्दै बुटवलको आमदा अस्पताल। बेमौसमी वर्षाले मुख्य बाली धानमा नोक्सान, किसान चिन्तित, लुम्बिनीमा 10% धानमा क्षति। चीनले अन्तरिक्षमा पठायो नयाँ यान, 3 यात्री 6 महिनासम्म अन्तरिक्षमा बसेर अनुसन्धान गर्ने। र दोस्रो नेपालगञ्ज नेसनल स्विमिङ च्याम्पियनसिप 2025 सम्पन्न, उपाधि ललितपुरको सगरमाथा स्विमिङ क्लबलाई। हवस् त बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।